यो शब्द पनि हेर्नुहोस् न, विदेशमा बस्ने भोटे कुकुरको छाउरो अरे। ल यो भाषा कस्तो, यो भाषालाई लिएर एकदम टीका टिप्पणी भइरहेको छ क्या अहिले। आम
हेर्नुहोस् त, अब एउटा देश विदेशमा हैन हाम्रो देश राजा भनेर चाहिँ प्रख्यात भएका, आज राजाको देश भनेर नेपाल देश भनेर पहिचान भएको देशमा चाहिँ आज त्यही देशमा बसेका एउटा माओवादीका नेताले हेर्नुहोस् त भोटे कुकुरको छाउरोको संज्ञा दिँदाखेरि आज यो राजालाई मात्रै गाली गरेको होइन, यो नेपाल आमालाई गाली गरेको, नेपाल आमालाई बदनाम गर्ने काम गरेको। राजा पनि अब यस्तो तरिकाले आउँछ हाम्रो देशमा, तपाईँले सोचेकै हुँदैन कि ए सुतेर उठ्दाखेरि राजाको राजगद्दीमा विराजमान भएको, राजगद्दीमा बसेको खबर समाचार सुन्नुपर्छ तपाईँले। यो दिन आउँछ, चाँडै आउँछ।
चाँडै आउँछ।
किनभने अहिले सुनामी आउँदाखेरि पहिला शान्त हुन्छ, जब सुनामी आएपछि इन्द्रका बाउ चन्द्रले पनि रोक्न सकिँदैन। यो दल पार्टीहरू यो लोकतन्त्र गणतन्त्रको खोल ओढेर चाहिँ जनतालाई लुट्ने र देशलाई लुट्ने र नेपाल आमालाई बलात्कार गर्ने यी भ्रष्टहरू पार्टी दलहरू विलय भएर जान्छ, पतन भएर जान्छ। हेर्दै गर्नुहोस्।
राजा आउँदैमा राजाले केही दुई शब्द वक्तव्य दिँदैमा राजाले शिरपेच लगाइहाल्ने हुन्। हृदयेन्द्रले 15 मिनटको भ्लग बनाउँदैमा, भ्लग सार्वजनिक गर्दैमा उनी राजा बनिहाल्ने हुन्। किन यो टाउको दुखाइ बनिरहेको छ अहिले क्या? विशेष गरेर त माओवादीलाई क्या, माओवादी पनि जनताबाट प्रत्यक्ष आएको माओवादीका सांसद होइनन् कि समानुपातिकबाट बनाइएका सांसदले यतिसम्म चर्को विरोध गर्नुको कारण के?
हो नवयुवराज हृदयेन्द्र शाहले भ्रमणमा जाँदाखेरि हैन आज एउटा चाहिँ
जुन सांसदले बोलिन् एउटा भोटे कुकुरको छाउरो भन्ने जस्ता आपाच्य शब्दहरू प्रयोग गरिन् होइन, अब यिनले माफी माग्नु पर्छ कि पर्दैन? जनता त निकै आक्रोश छन् अहिले।
यी बन्दुक बोकेर आएका माओवादीहरू यिनीहरूको कहिले पनि विचार सिद्धान्त बद्लेन क्या। यही नबदलेको कारणले गर्दाखेरि अहिले पनि जङ्गली छ, अहिले पनि यिनीहरूको मनभित्र चाहिँ अहिले आतङ्कै त्यो चाहिँ बास बसेको छ क्या।
विचार सिद्धान्त अझै जङ्गली नै छ यिनीहरूको।
यिनीहरू देशको लागि समृद्ध नेपाल बनाउनको लागि चाहिँ के के योगदान दिनुपर्छ, के के विचार धारणाहरू चाहिँ हैन हामीले
10 वर्षमा दक्षिण एसियाकै एक नम्बरमा ल्याउँछौँ नेपाललाई भनेर भन्थे,
ल्याउनुपर्छ भने यो खोक्रो नारा हो। यिनीहरूले देश विदेशमा भाषण सुनेका शब्दहरू चाहिँ यो माओवादीले बोलेका मात्रै हुन्, यिनीहरूकोबाट आत्मादेखि आएको यी शब्दहरू होइनन्। नेपाललाई समृद्ध नेपाल बनाउँछु, विकास गर्छु, नेपाललाई स्विजरल्यान्ड बनाउँछु, अमेरिका बनाउँछु, हङकङ बनाउँछु भनेको यो विदेशबाट सुनेको कुराहरू, फिल्म हेरेको डायलगहरू चाहिँ यिनीहरूले चाहिँ नेपालमा चाहिँ जनतालाई भ्रममा छर्यो।
जनताहरूलाई भ्रम छर्नलाई।
त्यसकारण यिनीहरूमा चाहिँ के भने अहिले पनि त्यो आतङ्ककारीको चाहिँ छाप चाहिँ यिनीहरूको दिमागबाट मस्तिष्कबाट चाहिँ हटेको छैन। यदि हटेको भए आज माओवादीको कार्यकालमा नि नेपाल नि स्वर्ग हुन्थ्यो, आज नर्क बनाइदियो। त्यस कारणले नर्क बन्नु कारण पनि यिनीहरूको चाहिँ विवेक अहिले पनि सुध्रेन क्या। यी जङ्गली पहिला पनि थिए, अहिले पनि जङ्गलीकै व्यवहार गरिरहेछ। हेर्नुहोस् त, एउटा संसद भएर, एउटा जिम्मेवारी व्यक्ति भएर एउटा
जनताले पठाइएको सांसद होइनन् फेरि।
होइन त्यो समानुपातिबाट चाहिँ हैन यस्ता यस्ता नेताहरू चाहिँ जुन नेता बन्ने लायकै छैन त्यस्ता दल पार्टीले चाहिँ हैन त्यस्ता व्यक्तिहरूलाई चाहिँ ल्याएर चाहिँ संसदमा चाहिँ एउटा बदनाम गर्ने काम गर्यो, संसदको गरिमा ध्वस्त बनायो। आज संसदमा हेर्नुहोस्, अनपढ गवार, बोल्नै नआउने, पढ्नै नआउने, लेख्नै नआउने त्यस्ता त्यस्ताले संसदका गरिमा पदमा बसेर चाहिँ चलाइरहेछ। भनेपछि देशको अवस्था कस्तो भयो? देश त दुर्घटनामा गयो। देशमा नेपाली नागरिकहरूले त त्यो इच्छाले त यिनीहरू नेताहरूलाई त भोट दिएको थिएन। आज त्यसको भोटको परिणाम हेर्नुहोस्, आफ्नै खुट्टामा बन्चरो हाल्ने काम बाहेक अरू के गर्यो नेपाली जनताले? त्यसको पश्चाताप त नेपाली जनता त आगोमा जलिरहेछ, तर नेताहरू कहिले पनि यसको पश्चाताप गर्ने चाहिँ त्यतातिर लागेन। यिनीहरूले चाहिँ अन्याय अत्याचार भएको नेपाली जनतालाई त्यसमा झन् थप्ने काम गर्यो क्या। त्यसकारण नेपाल देश आज गरिब भिखमङ्गा देशको नामले चिनाएको छ। भल
लास्ट
त्यस्तो बनाउने क्रममा हेर्नुहोस् त, आज यी लोकतन्त्र गणतन्त्रका सरकार दल पार्टीहरू कति आत्तिरहेछ। आज माओवादीलाई मात्रै म आरोप लगाउँदिनँ, यो काङ्ग्रेस एमाले पनि यसमा चाहिँ भागीदार छ।
विशेष गरेर त अहिले माओवादीकै सांसदले गरेको अवस्था हो नि त।
यो चाहिँ अवस्था कसले सिर्जना गरेको भन्दाखेरि यो काङ्ग्रेस एमाले नै यो वातावरण सिर्जना गरेको कारणले गर्दाखेरि आज माओवादीका चाहिँ छिरिङ लामा एउटा संसद नेता,
उहाँको नाम नलिउँ,
एउटा नेताज्यूले, सांसदज्यूले चाहिँ आज चाहिँ नौ युवराजको कलिला युवराज एउटा चाहिँ भ्रमणमा गएर चाहिँ त्यो जिल्लाको चाहिँ एउटा चाहिँ भ्रमण गर्दाखेरि चाहिँ ती नागरिकहरूसँग चाहिँ एउटा सामान्य नागरिक बनेर चाहिँ एउटा बोलीचाली गर्ने क्रममा चाहिँ आज यो दल पार्टीहरूको रातको निन्द हराउनु पर्ने आवश्यकता छ।
सांसद भनौँ न। विदेशी त्यो शब्द पनि।
यो लोकतन्त्र गणतन्त्रहरू ल्याउने नेपाली जनतालाई भ्रममा पारेर ल्याएको कारणले गर्दाखेरि यो दिगो लोकतन्त्र गणतन्त्र अहिलेसम्म पनि नेपालमा स्थापना भएको छैन। त्यस कारणले राजा होस् या राजाको नाति पनाति होस्, कहीँ गएर दुई शब्द बोल्दाखेरि नेपाली जनतासँग घुलमिल गर्दाखेरि यी लोकतन्त्र गणतन्त्र ल्याउने दलहरू आफूलाई गर्व गर्नेहरू यिनीहरू चाहिँ काँप्ने गर्छ क्या, यिनीहरूको सरकारै हल्लिरहेको छ क्या। यस्तो पनि लोकतन्त्र गणतन्त्रमा यो दलतन्त्रको सरकार अबको दिगो सरकार होइन रहेछ भन्ने त अब नेपाली जनताले यसरी बुझ्नु पर्यो नि त।
नमस्कार, यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ भङ्गाल गणेश बज्राचार्य हुनुहुन्छ। उहाँसँग केही विशेष कुराकानीहरू गर्दैछु। कहाँदेखि हेर्दै हुनुहुन्छ, जहाँ जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया चाहिँ दिनु नभुल्नु। पछिल्लो समय हृदयेन्द्र जुम्लामा गएर एउटा 15 मिनटको भ्लग बनाएको, अहिले उसमा भ्लगलाई लिएर चाहिँ अहिले केही गणतन्त्रवादीहरूले चाहिँ यो राजनीतिक मुद्दा बनाएर अहिले वाद विवाद एकदम चर्किरहेको छ। कसरी हेर्नु भएको छ यसलाई?
यो गणतन्त्रवादी नभन्नुहोस्, यिनीहरू लुटतन्त्रवादीहरू हुन्, अवसरवादीहरू हुन्ले चाहिँ राजाको चाहिँ विरोध गर्ने काम बाहेक अरू केही पनि गरेको छैन। देश सघाउने त यो लुटतन्त्रवादीहरू हो नि। अहिले गणतन्त्रको नाममा लुट्ने, तहल्का मचाउने, नेपाली जनतालाई भोकौनीमा अवस्थामा ल्याउने, देशको अर्थतन्त्र डमाडोल गर्ने, देशको उद्योग कारखाना बेचेर खाने, देशका नेपाली जनताहरूलाई स्वदेशमा शरणार्थी बनाएर भिजिट भिसामा चाहिँ मानव तस्कर गर्ने यी दलका नेताहरूले, यी लोकतन्त्र गणतन्त्रका नाममा लुटतन्त्र पार्टीका दलकाहरूले लोकतन्त्र गणतन्त्र के हो भने यिनीहरूलाई यसको क पनि थाहा छैन। यस्तो राजाले यो देश निर्माण गरेका, आज राजाको पुस्ता पुस्ताको सन्तानहरूलाई हेर्नुहोस्, भनौँ न नाति पनाति पृथ्वीनारायण शाहले चाहिँ यो देशलाई चाहिँ एकीकरण गरेर सिङ्गो नेपाल बनाउँदाखेरि आज यसमा काङ्ग्रेस पनि जन्मियो, एमाले पनि जन्मियो, माओवादी पनि जन्मियो। तर जन्मेर चाहिँ यत्रो सत्ता पावर कुर्सीमा बस्ने पनि यही राजाले देश बनाएको, नेपाललाई निर्माण गरेको देशमा बसेर चाहिँ सरकार राज्य कुर्सीमा चाहिँ देश हाँक्ने क्यापेसिटी हैसियत भयो। तर यही देशमा चाहिँ राजाको चाहिँ अपमान गर्नका लागि हेर्नुहोस् त, जुन थालीमा खायो त्यही थालीमा छेद गर्ने त्यो दलहरूको नाममा चाहिँ भनौँ न लुटतन्त्र दलहरू हो क्या यिनीहरू।
त्यही त नि, अहिले राजपरिवार एकदम एकदम आम जनता सोच र एकदम मजासँग बसिरहेको छ होइन। राजाले केही वक्तव्य दिन्छन्, यिनीहरूको मुटुले ठाउँ नै छोड्छ। एउटा हृदयेन्द्र बिचरा उनी बच्चै छन् अझै पनि, एउटा अहिले अध्ययनको सिलसिलामा अहिले
हो, ब्याचलर पढ्दैछ उहाँ।
पढ्दैछन्, अहिले अमेरिकाबाट भर्खर आउँदैछन्। भ्लग गरेको उसमा चाहिँ यिनीहरूले चाहिँ यतिसम्म वाद विवाद
हो, त्यही भएर त हामीलाई चाहिँ यो दलतन्त्रहरू, यो दल पार्टीहरू छ नि, यिनीहरू भ्रष्टाचार पार्टीहरू हो क्या। आज देशमा चाहिँ पोखराबाट राजा चाहिँ काठमाडौँमा आउँदाखेरि हेर्नुहोस् त सरकारै हल्लिने, यो गठबन्धनको सरकार भन्छ, लोकतन्त्र गणतन्त्र हामीले चाहिँ हैन आफ्नो बलिदान दिएर ल्याएको, प्राण दिएर ल्याएको लोकतन्त्र गणतन्त्र हामीले स्थापना गरेको भनेर चाहिँ खुब भाषणबाजी गर्छ। तर यो लोकतन्त्र गणतन्त्रमा चाहिँ पोखराबाट चाहिँ राजा चाहिँ काठमाडौँमा आउँदाखेरि चाहिँ सरकारै हल्लिने, लोकतन्त्र गणतन्त्र हल्लिने यस्तो अवस्थाको कायरहरू दल पार्टीहरूले आज राजालाई पनि एउटा सम्मान गर्नु नसक्ने अवस्थामा छ भने नेपाली जनतालाई कसरी यिनीहरूले सम्मान गर्छ त भन्नुहोस् त। आज नेपालीको जनताको हालत कुन अवस्थामा ल्यायो हेर्नुहोस् त। यी दलतन्त्रहरू, यी दलका पार्टीहरू, लोकतन्त्र गणतन्त्र आफूलाई चाहिँ ट्याग लगाएको यी दलका पार्टीहरू भ्रष्टहरू, भ्रष्टाचारीहरूमा कति नेताहरूको नाम आयो, कति दल लोकतन्त्र गणतन्त्र ल्याउने यी नेताहरू भ्रष्टाचार गरेर अहिले थुनामा थुनिएका छन्। अझै नेपाली जनतालाई मूर्ख बनाउने काम चाहिँ छोडेका छैनन्। अहिले हेर्नुहोस् देशमा चाहिँ अब जनताले चाहिँ विकल्प खोज्दैछ, अब राज संस्था हाम्रो देशमा चाहियो भन्दै आवाज उठाएका नेपाली नागरिकलाई कसरी दमन शोषण गरेको छ। आज सोसल मिडियामा हेर्नुहोस् न, राजाको नामै लिनु नहुने जस्तो अवस्थाको वातावरण सिर्जना भइरहेछ। अब राजादेखि चाहिँ सवारी हुँदाखेरि डराउने सरकार, अनि यो दिगो लोकतन्त्र गणतन्त्र आयो भनेर अब नेपाली जनताले कसरी विश्वास गर्ने?
होइन। राजा आउँदैमा राजाले केही दुई शब्द वक्तव्य दिँदैमा राजाले शिरपेच लगाइहाल्ने हुन्।
हृदयेन्द्रले 15 मिनटको भ्लग बनाउँदैमा, भ्लग सार्वजनिक गर्दैमा उनी राजा बनिहाल्ने हुन्। किन यो टाउको दुखाइ बनिरहेको छ अहिले क्या?
हो
विशेष गरेर त माओवादीलाई क्या, माओवादी पनि जनताबाट प्रत्यक्ष आएको माओवादीका सांसद होइनन् कि समानुपातिकबाट बनाइएका सांसदले यतिसम्म चर्को विरोध गर्नुको कारण के?
हो हो नवयुवराज हृदयेन्द्र शाहले भ्रमणमा जाँदाखेरि हैन, आज एउटा चाहिँ ब्लक बनाउँदै गर्ने क्रममा चाहिँ भलक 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 त्यस्तो बनाउने क्रममा हेर्नुहोस् त, आज यी लोकतन्त्र गणतन्त्रका सरकार दल पार्टीहरू कति आतिरहेछ।
ब्लब होइन, भलक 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 ग लास्ट।
आज माओवादीलाई मात्रै म आरोप लगाउँदिनँ, यो काङ्ग्रेस एमाले पनि यसमा चाहिँ भागीदार छ।
विशेष गरेर त अहिले माओवादीकै सांसदले गरेको अवस्था हो नि त।
यो चाहिँ अवस्था कसले सिर्जना गरेको भन्दाखेरि यो काङ्ग्रेस एमाले नै यो वातावरण सिर्जना गरेको कारणले गर्दाखेरि आज माओवादीका चाहिँ छिरिङ लामा एउटा संसद नेता
उहाँको नाम नलिउँ,
एउटा नेताज्यूले सांसदज्यूले चाहिँ आज चाहिँ नौ युवराजको कलिला युवराज एउटा चाहिँ भ्रमणमा गएर चाहिँ त्यो जिल्लाको चाहिँ एउटा चाहिँ भ्रमण गर्दाखेरि चाहिँ ती नागरिकहरूसँग चाहिँ एउटा सामान्य नागरिक बनेर चाहिँ एउटा बोलीचाली गर्ने क्रममा चाहिँ आज यो दल पार्टीहरूको रातको निन्द हराउनु पर्ने आवश्यकता छ।
सांसद भनौँ न। विदेशी त्यो शब्द पनि,
यो लोकतन्त्र गणतन्त्रहरू ल्याउने नेपाली जनतालाई भ्रममा पारेर ल्याएको कारणले गर्दाखेरि यो दिगो लोकतन्त्र गणतन्त्र अहिलेसम्म पनि नेपालमा स्थापना भएको छैन। त्यस कारणले राजा होस् या राजाको नाति पनाति होस्, कहीँ गएर दुई शब्द बोल्दाखेरि नेपाली जनतासँग घुलमिल गर्दाखेरि यी लोकतन्त्र गणतन्त्र ल्याउने दलहरू आफूलाई गर्व गर्नेहरू यिनीहरू चाहिँ काँप्ने गर्छ क्या, यिनीहरूको सरकारै हल्लिरहेको छ क्या। यस्तो पनि लोकतन्त्र गणतन्त्रमा यो दलतन्त्रको सरकार अबको दिगो सरकार होइन रहेछ भन्ने त अब नेपाली जनताले यसरी बुझ्नु पर्यो नि त। किनभने लोकतन्त्र गणतन्त्रमा नागरिकलाई र सरकारलाई चाहिँ स्वतन्त्र अधिकार छ नि त। आफ्नो इच्छाले चाहिँ कुनै व्यक्तिलाई ल्याउँछु भनेपछि त लोकतन्त्र गणतन्त्रमा अधिकार दिएको छ नि त, संविधानमा दिएको छ भने जनताको मासले, जनताको समूहले राजा नै चाहिन्छ भनेपछि त लोकतन्त्र गणतन्त्र भन्दाहरूले चाहिँ खुसीले स्वीकार गर्नु पर्थ्यो नि त। यही जनताले नै लोकतन्त्र गणतन्त्रमा यो पार्टी दल काङ्ग्रेस एमाले माओवादीलाई सत्ता पावर कुर्सीमा राखेको हो नि त। जनताको इच्छाले आएको हो नि त, कि यो पार्टीको इच्छाले त आएको होइन नि त। जनताको खुसीको लागि चाहिँ यी दलका पार्टीहरूले चाहिँ हैन बलिदान दिनु सक्नु पर्थ्यो क्या। तर यहाँ यी दलहरू पार्टीहरू बलिदान दिने होइन कि बरु अरूको चाहिँ खुन पसिना चुस्ने, लिने, लुट्ने यी दल पार्टीहरूको गठन भएको जस्तो लाग्यो मलाई।
यो शब्द पनि हेर्नुहोस् न, विदेशमा बस्ने भोटे कुकुरको छाउरो अरे। ल यो भाषा कस्तो, यो भाषालाई लिएर एकदम टीका टिप्पणी भइरहेको छ क्या अहिले। आम
हेर्नुहोस् त, अब एउटा देश विदेशमा हैन हाम्रो देश राजा भनेर चाहिँ प्रख्यात भएका, आज राजाको देश भनेर नेपाल देश भनेर पहिचान भएको देशमा चाहिँ आज त्यही देशमा बसेका एउटा माओवादीका नेताले हेर्नुहोस् त भोटे कुकुरको छाउरोको संज्ञा दिँदाखेरि आज यो राजालाई मात्रै गाली गरेको होइन, यो नेपाल आमालाई गाली गरेको, नेपाल आमालाई बदनाम गर्ने काम गरेको छ, यस्ता दुष्ट काम गरेका छन्। यो किन भयो भन्दाखेरि यिनीहरू कुनै पनि दलहरू यो जब हाम्रो नेपालमा आएपछि चाहिँ नेपाली जनताको लागि आएको रहेनछ।
अब ती सांसदले माफी माग्नु पर्छ कि पर्दैन?
यो चाहिँ दल पार्टीहरू नातावाद किर्तावादको लागि मात्रै देशलाई तबाह गर्नुको लागि चाहिँ यो हाम्रो देशमा चाहिँ यो दल पार्टीहरूको चाहिँ जन्म भएको रहेछ। तर नेपाली जनताले यो त्यतिखेर बुझ्नु सकेन, जतिखेर चाहिँ यो दल बन्दै गर्दै क्रममा चाहिँ आउँदै गरेको क्रममा चाहिँ नेपाली जनताले चाहिँ अब चाहिँ धेरै आश गरे क्या, लोभको लाभ, लाभको विलाप। राजाले देश चलाएको अवस्थामा चाहिँ अब यो दल पार्टीले चाहिँ भड्काउँदाखेरि मिठो मिठो सपना दिँदाखेरि चाहिँ लोभमा फसेर चाहिँ राजतन्त्र हामीले चाहिँ पाखा लगाए। तर लोकतन्त्र गणतन्त्र आयो भने अहिले नेपाली जनतै पाखा लागिसक्यो हेर्नुहोस् त। भनेपछि नेपाली जनताले लोभ गरेको हुनाले लोभ गरे भने लन्ड मिले भन्छ नि, त्यस्तै भयो अहिले हेर्नुहोस् त।
अब
कस्तो नेपाली जनताले एउटा एक दुईजनाले गलत गर्दाखेरि आज सारा नेपाली जनताले चाहिँ यस्तो अन्यायमा परेका छन्। आफ्नो देशमा पनि बस्नु नसक्ने अवस्था छ, आफ्नो नेपालमै शरणार्थी बनेर जीवन बिताउनु पर्नेको छ। आज उद्योग कारखाना पहिलाको राजाको पालामा जति पनि चलिरहेको अवस्थालाई चाहिँ बन्द गरेर आज नेपालीका छोराछोरीहरू हुने खानेहरू आफ्नो देश छोडेर विदेशमा पढ्नु जान्छ, डाक्टर इन्जिनियर बन्नुको लागि विदेश जानुपर्ने अवस्था छ। भनेपछि नेपालको विकासमा त धेरै गिरावट आयो नि त।
हो कि होइन? यसलाई त रोक्नुको लागि चाहिँ अब त हामीले त विकल्प त फेरि जनताले चाहिँ अब राजा नै राम्रो हो भनेर चाहिँ यो लोकतन्त्र गणतन्त्रमा आवाज उठाउँदाखेरि के जनताले के अन्याय गरेको हो?
अहिले आम जनताहरू यो गणतन्त्रप्रति एकदम आक्रोश व्यक्त गरिरहेका छन् क्या है।
हजुर,
जुन सांसदले बोलिन् एउटा भोटे कुकुरको छाउरो भन्ने जस्ता आपाच्य शब्दहरू प्रयोग गरिन् होइन, अब यिनले माफी माग्नु पर्छ कि पर्दैन? जनता त निकै आक्रोश छन् अहिले।
यी बन्दुक बोकेर आएका माओवादीहरू यिनीहरूको कहिले पनि विचार सिद्धान्त बद्लेन क्या। यही नबदलेको कारणले गर्दाखेरि अहिले पनि जङ्गली छ, अहिले पनि यिनीहरूको मनभित्र चाहिँ अहिले आतङ्कै त्यो चाहिँ बास बसेको छ क्या।
विचार सिद्धान्त अझै जङ्गली नै छ यिनीहरूको।
यिनीहरू देशको लागि समृद्ध नेपाल बनाउनुको लागि चाहिँ के के योगदान दिनुपर्छ, के के विचारधारणाहरू चाहिँ हैन हामीले
10 वर्षमा दक्षिण एसियाकै एक नम्बरमा ल्याउँछौँ नेपाललाई भनेर भन्थे,
ल्याउनु पर्छ भने यो खोक्रो नारा हो। यिनीहरूले देश विदेशमा भाषण सुनेका शब्दहरू चाहिँ यो माओवादीले बोलेका मात्रै हुन्, यिनीहरूकोबाट आत्मादेखि आएको यी शब्दहरू होइनन्। नेपाललाई समृद्ध नेपाल बनाउँछु, विकास गर्छु, नेपाललाई स्विजरल्यान्ड बनाउँछु, अमेरिका बनाउँछु, हङकङ बनाउँछु भनेको यो विदेशबाट सुनेको कुराहरू, फिल्म हेरेको डायलगहरू चाहिँ यिनीहरूले चाहिँ नेपालमा चाहिँ जनतालाई भ्रममा छर्यो।
जनताहरूलाई भ्रम छर्नलाई।
त्यसकारण यिनीहरूमा चाहिँ के भने अहिले पनि त्यो आतङ्ककारीको चाहिँ छाप चाहिँ यिनीहरूको दिमागबाट मस्तिष्कबाट चाहिँ हटेको छैन। यदि हटेको भए आज माओवादीको कार्यकालमा नि नेपाल नि स्वर्ग हुन्थ्यो, आज नर्क बनाइदियो। त्यस कारणले नर्क बन्नु कारण पनि यिनीहरूको चाहिँ विवेक अहिले पनि सुध्रेन क्या। यी जङ्गली पहिला पनि थिए, अहिले पनि जङ्गलीकै व्यवहार गरिरहेछ। हेर्नुहोस् त, एउटा संसद भएर, एउटा जिम्मेवारी व्यक्ति भएर एउटा
जनताले पठाइएको सांसद होइनन् फेरि।
होइन, त्यो समानुपातिबाट चाहिँ होइन यस्ता यस्ता नेताहरू चाहिँ जुन नेता बन्ने लायकै छैन त्यस्ता दल पार्टीले चाहिँ होइन त्यस्ता व्यक्तिहरूलाई चाहिँ ल्याएर चाहिँ संसदमा चाहिँ एउटा बदनाम गर्ने काम गर्यो, संसदको गरिमा ध्वस्त बनायो। आज संसदमा हेर्नुहोस्, अनपढ गवार, बोल्नै नआउने, पढ्नै नआउने, लेख्नै नआउने त्यस्ता त्यस्ताले संसदका गरिमा पदमा बसेर चाहिँ चलाइरहेछ। भनेपछि देशको अवस्था कस्तो भयो? देश त दुर्घटनामा गयो। देशमा नेपाली नागरिकहरूले त त्यो इच्छाले त यिनीहरू नेताहरूलाई त भोट दिएको थिएन। आज त्यसको भोटको परिणाम हेर्नुहोस्, आफ्नै खुट्टामा बन्चरो हाल्ने काम बाहेक अरू के गर्यो नेपाली जनताले? त्यसको पश्चाताप त नेपाली जनता त आगोमा जलिरहेछ, तर नेताहरू कहिले पनि यसको पश्चाताप गर्ने चाहिँ त्यतातिर लागेन। यिनीहरूले चाहिँ अन्याय अत्याचार भएको नेपाली जनतालाई त्यसमा झन् थप्ने काम गर्यो क्या। त्यसकारण नेपाल देश आज गरिब भिखमङ्गा देशको नामले चिनाएको छ। त्यसकारण म के भन्न चाहन्छु भने यी संसद नेताले चाहिँ जुन भोटे कुकुरको छाउराको संज्ञा दियो त्यो चाहिँ धेरै अपराध गरेको हो। उनले माफी माग्नुपर्छ।
अब जस्तै
यो गलत शब्द जुन उच्चारण गर्नुभएको छ उहाँले अरूको दबाबमा भनेको हो भने यसलाई चाहिँ संसद भवनमा होइन सार्वजनिक ठाउँमा चाहिँ भन्नु पर्यो कि मलाई चाहिँ मेरो मनबाट आएको होइन, यो कुनै व्यक्तिले मलाई चाहिँ दबाब दिएको कारणले गर्दाखेरि मैले यो बाध्यताले बोलेको हो भनेर चाहिँ आफ्नो पार्टीबाट चाहिँ कुनै दबाब आयो या विपक्षी पार्टीले दबाब गरेको कारणले यो राजाको चाहिँ युवराज राजा हो यार, राजा पनि होइन, नो युवराज राजा हृदयेन्द्र शाह भनेपछि भर्खर ब्याचलर पढ्दैछ, अमेरिकामा पढ्ने राजाको छोरा अहिले ब्याचलर सिद्धेपछि म फेरि नेपालमै आएर काम गर्छु, नेपालमै बस्छु भनेर कति राष्ट्रिय भावना विचार छ हेर्नुहोस् त।
होइन, यो डर चाहिँ केसको हो त? त्यही त नि, यो बिचरा अहिले राजा राज परिवार एकदम आम सर्वसाधारण सोसरो जसरी बसिरहेका छन्, नाम आउनै हुँदैन। यी गणतन्त्रवादीहरूको कानमा राजपरिवारको नाम मात्रै पर्यो भने यिनीहरू बौलाइहाल्छन्, यिनीहरूको के अरे धड्कन नै रोकिहाल्छ। कारण चाहिँ के रहेछ त?
कारण
भोलि चाहिँ यिनीहरू जनताले भोलि राज संस्था फेरि पुनर्स्थापना गरिहाल्यो भने हामीलाई अथवा जेल हाल्छन् भन्ने डर हो कि, अथवा भोलि हामीले स्थान पाउँदैनौँ भन्ने डर हो कि, के हो त यो?
अब जुम्लामा हेर्नुहोस् न, एउटा नव युवराजको सवारी हुँदाखेरि भ्रमण जाँदाखेरि त्यहाँको हेर्नुहोस् त जुम्लाको त्यो वातावरण हेर्नुहोस् त, त्यहाँको हराभरा हेर्नुहोस् त, त्यहाँको कति रमाइलो ठाउँ रहेछ। पर्यटन ल्याउनु पर्छ भनेर चाहिँ नव युवराजले होइन त्यहाँ चाहिँ त्यहाँका नागरिकहरूसँग चाहिँ बसेर चाहिँ एउटा आम नागरिकको तरिकाले चाहिँ छलफल गर्यो, कुरा गर्यो। त्यो खोला नाला किनारामा हेर्नुहोस् त, त्यहाँनिर बाफ्रे कस्तो महत्त्वपूर्णहरू त्यस्ता खजानाहरू रहेछ नि त। त्यो ठाउँमा चाहिँ पर्यटनहरूलाई चाहिँ त्यहाँनिर भित्रायो भने त त्यहाँ कति एउटा स्वर्ग जस्तै जुम्ला ठाउँ रहेछ नि त। आज यी पार्टीहरूले चाहिँ देशमा चाहिँ लुट्ने काम भन्दा अरू केही पनि गरेन। यो पार्टीका नेताहरूले लुटे त लुट्यो, तर जुम्ला जस्ता एउटा स्वर्ग नगरीद्वारलाई चाहिँ एउटा पर्यटन स्थलमा चाहिँ एउटा परिणत गरिदिएको भए आज नेपालमा त त्यहाँ जुम्लाको जनताहरूले चाहिँ कति राहत पाउँथ्यो। त्यहाँबाट त्यो जुम्लाको जनताले राहत पाउँदाखेरि यो नेपालभरिका जनताहरूको कति एउटा चाहिँ होइन भविष्य उज्जवल हुन्थ्यो। त्यो जुम्ला भन्ने त एउटा स्वर्गद्वारी रहेछ नि त। त्यहाँको खोला नालाहरू, तालहरू हेर्नुहोस्, हिमालहरू हेर्नुहोस्, पहाडहरू हेर्नुहोस्, त्यहाँको विश्वविद्यालयहरू हेर्नुहोस्, त्यहाँनिर डाक्टर इन्जिनियर अध्ययन गर्नुको लागि विद्यार्थी भाइ बहिनीहरू त्यो ठाउँमा आएर चाहिँ होइन त्यो शान्त वातावरणमा हेर्नुहोस् त कति रमाइलो, जहाँ हेऱ्यो त्यही एउटा हरियाली हरियाली खुसियाली खुसियाली छन्।
फेरि जुम्लाकै सांसदले विरोध गरिरहेकी छिन् क्या, जुम्लाकै सांसदले विरोध गरिरहेकी छिन्, ताकि जुम्लालाई बनाऊ भन्ने पक्षतिर लाग्नुभन्दा उल्टै विरोध गरिरहेकी छिन् क्या।
ती देश विरोधी पार्टी हो क्या, यी लुटी खानेहरू।
लुटी खानलाई हो।
किनभने त्यो जुम्लाको सांसदले विरोध गर्यो भने नि त्यो जुम्लाको सांसद होइन, त्यो दलको सांसद हो। यी लोकतन्त्र गणतन्त्रको झुटो नारा दिएर चाहिँ यो ल्याउने दल पार्टीहरू हुन् क्या। त्यस्ताले चाहिँ देशमा चाहिँ विकास चाहने यिनीहरू देशको नागरिक होइनन्, यिनीहरू विदेशीबाट परिचालन भएका यी दलहरू पार्टीहरू हुन्।
राजपरिवारले चाहिँ एउटा हृदयेन्द्रलाई, एउटा नातिलाई त्यसरी संस्कार दिएर राखेका रहेछन्, तर यी नेताहरूले चाहिँ आफ्नो छोराछोरीहरूलाई संस्कार भन्ने कुरा सिकाएका रहेनछन्, यसरी प्रश्न हुन्छ होइन त?
हजुर, सिकाएको छ नि त। देशको बाउले भ्रष्टाचार गरेर अपुर सम्पत्ति कमाएको चाहिँ विदेशमा गएर गाडी बङ्गला हैन लिएर चाहिँ किनेर चाहिँ त्यहाँनिर चाहिँ भोलि आपद विपद पऱ्यो भने देश छोडेर त विदेशमा सेटल हुनुको लागि त्यो शिक्षा दिएको छ। तर हाम्रो राजा परिवारमा हेर्नुहोस् त, राज परिवारमा हेर्नुहोस् त, आफ्नो नाति पनातिहरूलाई हेर्नुहोस् त, नेपाल भनेको नेपालै हो, हामीलाई स्वर्ग नेपालमै छ, विदेश पनि नेपालमै हो। आज ती नौ युवराज हृदयेन्द्र शाहले चाहिँ म ब्याचलर सिधाएर म नेपालमै आउँछु, म फेरि जुम्लामा चाहिँ फेरि म अर्कोचोटि पनि आउँछु। जुम्ला त धेरै ठुलो ठाउँ रहेछ, त्यहाँ 8 पालिका रहेछ, एउटा नगरपालिका रहेछ, एउटा 7वटा चाहिँ पालिका रहेछ। त्यो पालिकामा हेर्नुहोस् त कति सुख शान्ति स्वर्ग जस्तो अनुभव। म त्यो ठाउँ हेरेर म अचम्म लाग्यो। हेर्नुहोस् त, एउटा राजाको नाति एउटा एक्लै एउटा सर्वसाधारण नागरिकसँग एक्लै हिँडेको हेर्नुहोस् त कस्तो खुलेआम, उसलाई केहीको डर छैन, ऊ निर्धक्क भएर हिँड्ने। आज कुनै पनि नेताहरू यसरी खुलेआम सडकमा जङ्गलमा यस्तो डाँडा काँडामा हिँड्ने सक्ने हैसियत छ, त्यो वातावरण बनाएको छैन। तर राजा आज हाम्रो देशमा नभए तापनि आज जनताहरूले राजालाई कति मान सम्मान दिँदै रहेछन् त, राजाको पूजा गर्दै रहेछ। आज नौ युवराज आउँदाखेरि ऊ राजाको नाति जाँदाखेरि त्यहाँका जुम्लाका स्थानीय बासिन्दाहरू, युवाहरू, भाइ बहिनीहरूले हेर्नुहोस् त गीत पनि गाएर सुनाउँदाखेरि म गीत गाउन सक्छु, सुनाउनुहोस्। हेर्नुहोस् त जुम्लाको गीत, आहा यस्तो राम्रो गीत। त्यो त्यहाँनिरको त्यो जुम्लाको जुन त्यो वातावरण, डाँडा काँडा, त्यहाँको रमणीय दृश्यहरूको लाई चाहिँ शब्द जोडेर चाहिँ त्यो गाना यस्तो सुपर डुपर हिट रहेछ बाबा। त्यो बहिनीले गाना गाएको त्यो गाना मेरो मनमा बसेको छ एकदम एकदम हो।
त्यो जुम्लालाई नै समेटेर बनाइएको गीत छ नि होइन, तर यिनीहरूलाई पचेन।
पचेन। यी लोकतन्त्र गणतन्त्र यो खोक्रो नारा दिएर यो सरकारमा टिकिरहेको यिनीहरूलाई पचेन। यिनीहरू चाहिँ अब विरोध गर्नु थाल्यो। जब एउटा राजा त राजा छैन नि त अहिले, यिनीहरू राजाको नाति जाँदाखेरि जुम्लामा यिनीहरूलाई किन आपत्ति पर्ने, किन डराउनु पर्ने, किन त्यो नौ युवराजको विरोध गर्नुपर्ने? आज हेर्नुहोस् त यसको टोल त को बन्यो भने यी दलहरू पार्टीहरू बन्यो। आज त गाली गलोच कसले खायो भन्दा यी दल पार्टीहरूले खायो। यो माओवादीका एउटा संसद नेताले यसरी राजाको नातिलाई चाहिँ अपशब्द बोलेर भोटे कुकुरको संज्ञा दिँदाखेरि आफै भुस्या कुकुर बन्यो कि बनेन? आज दुनियाँबाट चाहिँ देश विदेशबाट चाहिँ उसलाई चाहिँ नराम्रो कमेन्ट आयो, टोल आयो। अब भोलि चाहिँ यो पार्टीले पनि कारवाही गर्ला, माओवादीकै पार्टीले पनि कारवाही गर्ला। किनभने यस्ता अशब्द व्यवहार गर्ने यस्ता नेता संसदलाई चाहिँ हाम्रो पार्टीमा चाहिँ ठाउँ छैन भनेर भोलि पाखा पनि लगाउन सक्छ। किनभने आज पार्टी नै बदनाम भएको छ नि त।
अब के हो यो माओवादी सकिने खेलो हो? 64मा हेर्नु त मानौ लगभग लगभग बहुमतकै सरकार बनाएको माओवादी अहिले 79मा हेर्नुहोस् जम्मा अहिले 33 सिट छ।
हजुर,
अब 84मा चाहिँ के हुँदैछ, के हुने होला अब छ यो माओवादी?
79 सालमा त यो चुनाव हुँदाखेरि 17 सिट मात्रै हो, 33 सिट त यो समानुपातीबाट आएको। यी दल गठबन्धनहरू सबै मिलिजुली भ्रष्टाचार गरेका यी दल पार्टीहरू हुन्। किनभने प्रत्यक्ष निर्वाचनबाट जितेर आएका यी नेताहरू त पाखा लगाइसकेका छन्। यिनीहरूले जित्ने अब आशै छैन। अब नयाँ युवाहरूको जन्म भइसक्यो, स्वतन्त्र उम्मेद्वारहरू अब हाबी भइसक्यो। त्यस कारण यिनीहरूले समानुपातीबाट राख्नुपर्ने हाम्रो देशमा आवश्यकता थिएन। यिनीहरूले समानुपातीको चाहिँ यो पद सङ्ख्यालाई किन एक्स्ट्रा राखेको भन्दाखेरि भोलि हाम्रो नेताहरूको सङ्ख्या नपुग्यो भने हामी सरकारमा जानु पाउँदिन, हामी सत्ता पावर कुर्सीमा बस्नु सक्दिनँ। त्यस कारणले समानुपातीबाट चाहिँ ल्याएर चाहिँ संसदलाई चाहिँ बनाएर चाहिँ अनि पार्टीको सङ्ख्या बढाएर चाहिँ बहुमतको सङ्ख्या आधार दिएर चाहिँ अनि प्रधानमन्त्री, राष्ट्रपति, अर्थमन्त्री, गृहमन्त्री हैन, वाणिज्य मन्त्री, हरेक मन्त्रीहरू चाहिँ आफ्नो नेताहरूलाई झोलेहरूलाई चाहिँ त्यसमा राखेर चाहिँ देशको चाहिँ बागडोल हैन सम्हाल्नुको लागि, सत्तामा चाहिँ राजा बन्नुको लागि चाहिँ यो खालि यो चाहिँ देशलाई तबाह गर्नुको लागि चाहिँ समानुपातिको चाहिँ यो कोटा चाहिँ राखेको हो। त्यस कारणले आजसम्म पनि यो दलका पार्टीहरू आफूलाई ठुलो party, second party, third party, first party भन्ने यो सामान्य पार्टीबाट मात्रै निकालिदिनुहोस् त, कुन दलमा आउँछ? यत्रोमा आउँछ, दुई चारवटा दलको पार्टीका नेताहरूमा आउँछ। हो, त्यसलाई यिनीहरूले आफ्नो भ्रष्टाचारीहरूलाई जनतालाई बेकुफ बनाउनुको लागि चाहिँ समानुपातको चाहिँ कोटा चाहिँ जीवित राखेको कारण हो, यही हो।
अब जस्तै तपाईँको अहिलेको पछिल्लो समय जुन राजा वीरेन्द्र र हृदयेन्द्र, राजा वीरेन्द्र चाहिँ हृदयेन्द्र के अरे हृदयेन्द्र चाहिँ राजा वीरेन्द्रको अवतार लिएर आएका हुन् भनेर भन्छन् नि।
हजुर,
तपाईँको हाउ हाउ त्यो फेस होइन, त्यो बोल्ने शैली अलिकति क्या मिल्दोजुल्दो पनि देखियो क्या हो।
हो हो, वास्तवमा हो, सही कुरा भन्नुभयो। आज नव युवराजले चाहिँ वीरेन्द्र र महेन्द्रको चाहिँ रूप धारणा लिएको जस्तो लाग्यो। हेर्नुहोस् त, यसरी उभिएर हेर्दाखेरि राजाले पनि यसरी बस्दाखेरि त्यो आज हिनेन्द्रले जुन तरिकाले उभिनु उहाँले त्यो जुम्लामा त्यो राजाको सेम टु सेम महेन्द्र राजाकै रूप उसको अनुहारमा आयो हितेन्द्रको, र वीरेन्द्रको पनि अनुहार उसमा आयो। भनेपछि यतिको शक्ति त रहेछ नि त राजा परिवारमा, नातिमा पनि। त्यो दृश्य त अहिले त बितिसकेका राजा
साँच्चीकै राजपरिवार राजालाई चाहिँ विष्णुको अवतार मानिन्थ्यो, हो नै रहेछ।
हो र त्यही त ध्रुव सत्य। आज हेर्नु वीरेन्द्रको अनुहार त्यो यो नव युवराजको अनुहारमा आएको छ, महेन्द्र राजाको अनुहार आइरहेको छ। किनभने महेन्द्र राजा र वीरेन्द्र राजाले देश र जनताको लागि धेरै योगदान दिएका छन्, धेरै मेहनत परिश्रम गर्छ। ऊ राजा राजगद्दीमा बसेर यसो आरामको जिन्दगी बिताएन। हेर्नुहोस्, राजाले प्रत्येक बेलामा चाहिँ आफू राजाको त्यो पोसाक छोडेर एउटा भिखमङ्गा जस्तै एउटा सर्वसाधारण बनेर चाहिँ जनताको माझमा, जनताको घर घरमा गएर हेर्नुहोस् त, काठमाडौँबाट चाहिँ तराईको कुन कुना कुना कुनामा चाहिँ एउटा सर्वसाधारण जनताको नागरिकको भेषमा गएर चाहिँ वार्ता गरेको, कुरा गरेको भिडियो अहिले पनि जीवितै छ। त्यही एउटा चाहिँ राजाकोमा गुण थियो नि त, त्यही गुणले गर्दाखेरि आज लोकतन्त्र गणतन्त्रको सरकार हुँदा पनि देशमा अन्याय अत्याचारको सरकार भए तापनि आज देशबाट त राजा त हटेको छैन नि त। जनताले चाहिँ अहिले त राजालाई चाहिँ अहिले पनि त समर्थन गरिरहेछ नि त। किन राजा अहिले जहाँ पनि भ्रमणमा गए पनि जनताहरूको हुइरो लागिरहेको छ। किन राजा भनेको विष्णुको अवतार हो। तपाईँले सही कुरा भन्नुभयो, राजा भनेको विष्णुको अवतार हो। आज हेर्नुहोस्, नव युवराज जुम्लामा गएर हेर्नुहोस् त, त्यहाँको प्रकृतिको त्यहाँलाई अझै जुम्लालाई कसरी अझै अगाडि बढाउन सकिन्छ, यो जुम्लालाई चाहिँ देश विदेशमा कसरी पहिचान गर्नु सकिन्छ र जुम्लाका नागरिकहरूलाई चाहिँ कसरी सक्षम बनाउन सकिन्छ भन्ने विचारले चाहिँ हेर्नुहोस् त, आम नागरिकको घरमा पसलमा गएर एउटा सर्वसाधारण जनताको जस्तै नव युवराजले चाहिँ एउटा जुन एउटा उहाँले व्यवहार देखाउनु भयो, उहाँसँग घुलमिल हुनुभयो, त्यसले के सन्देश दियो भने राजा कहिले पनि हाम्रो चाहिँ अहमवाला राजा होइन रहेछ, भगवान्कै रूप रहेछ।
अब
भगवान्कै रूपको कारणले गर्दाखेरि आज पनि राजगद्दीमा नबसे पनि आज राजा राजै रहेछ। राजाको मन विचार एकदम सागर जस्तै, आकाश जस्तै फैलिएको रहेछ। राजा र प्रजामा छुटाउने जुन दल पार्टीहरू यिनीहरू अपराध रहेछ भन्ने बुझ्यो नि। राजा त सबको साझा भन्ने चाहिँ अहिले प्रत्येक नागरिकले बुझेको छ।
प्रत्येक नागरिकले बुझ्दै पनि छन् र गणतन्त्रवादीले राजपरिवारको एकदम विरोध गरिरहेका छन् र जनतामाथि राजपरिवारहरू निकै हाई हाई भएका छन्, निकै छाएका छन्। सब आम जनताले अहिले राजा राजा भनिरहेका छन्। अहिले पछिल्लो समय जस्तै आन्दोलन पनि निकै चर्किरहेको थियो बिचमा होइन, अहिले आन्दोलन रोकिएको मात्रै छ।
हजुर,
फेरि आन्दोलनले फेरि पुनः आन्दोलन फेरि सडक तातिने भन्ने जस्तो कुराहरू पनि चलिरहेको छ र अहिले पछिल्लो समय फेरि हृदयले गर्दा फेरि जनताहरूको फेरि एकचोटि यो आवाज त्यतिकै नै उठेको छ। अब राज संस्था पुनर्स्थापना हुने सम्भावना के छ त, के देख्नुहुन्छ? फेरि पुनः आन्दोलन हुने कि नहुने अथवा राज संस्था पुनर्स्थापना हुने कि नहुने के देख्नुहुन्छ?
वास्तवमा राज संस्था ल्याउनुमा पनि हात चाहिँ यही दल पार्टीहरूकै हात ठुलो हुन्छ। किनभने बेला बेलामा शान्त भएर बसेका राजाहरू, राजपरिवारहरूलाई हेर्नुहोस् त, बेला बेलामा चाहिँ अनासनाप बोलेर अनासनाप कारबाही गर्छु भनेर चाहिँ मिडियाबाजी गरेर आफ्नो खुट्टामा आफै पन्चर हाल्ने काम गरिरहेछ। आज नव युवराज चाहिँ जुम्लामा जाँदाखेरि एउटा पार्टीका नेता संसदले चाहिँ भोटे कुकुरको संज्ञा दिँदाखेरि आज राजाको कति प्रचार प्रसार गरियो नि त, राजाको प्रति जनताले झन् माया दया जतायो नि त। आज यो पार्टीहरूका दलका नेताहरूलाई त थुतु भन्ने वातावरण भयो नि त। हो, त्यस कारणले म के भन्न चाहन्छु, जति जति राजाको खेदो गर्छ यी दल पार्टीहरूले, पहिलो पार्टी, दोस्रो पार्टी, तेस्रो पार्टी, यिनीहरूको त्यति त्यति पतन हुँदै जाने त अब देखिन्न। यो सुनामी आउँदाखेरि पहिला शान्त हुन्छ, राजा पनि त्यही अवस्थामा छ। अब यो देशमा चाहिँ छिट्टै नै सुनामी आउँदैछ। यी दल पार्टीहरू लोकतन्त्र गणतन्त्रको मसिहा भन्ने हैन, पार्टी दलका पार्टीका ठुलो पार्टी सेकेन्ड पार्टी भन्नेहरूको चाहिँ अब विनाश छिटै आउँदैछ। किनभने यो दलमा पार्टीमा यिनीहरूले सत्ता पावर कुर्सीमा बसेर चाहिँ देशको लागि कुनै राम्रो काम गरेन, देशमा विनाशै विनाश त्यस्तै काम गरेको छ। आज भएका उद्योग कलकारखानाहरू त ध्वस्तै भयो, नेपाली जनताको रातको निन दिनको चैन हराएको छ। आज नेपाली जनताहरूले विकल्प खोज्दैछ। आज यही मजदुरीको फाइदा चाहिँ यो दलका पार्टीले उठाइरहेछ, तर यो यति सधैँभरि यिनीहरूले उठाउँदैन।